हेलो साथीहरू नमस्कार। म आज पनि श्रमबार चैत 9 गते 2081 म यहाँ श्रमबारको दिन उपस्थित भइरहेको छु। यहाँनिर श्रम गर्नलाई। यहाँनिर हाम्रो श्रमदान चाहिँ यहाँनिर आज क्रसरदेखि धरान 17 क्रसरदेखि माथिल्लोपट्टि ठ्याक्कै माथिल्लोपट्टि यहाँनिर हाम्रो श्रमदान हुन गइरहेछ। मेयर साहब पनि ठिक्क आउनुभयो। यस्तो छ है साथीहरू, हाम्रो करुण सर पनि यहाँनिर। यसरी साथीहरू श्रमदानको लागि धेरै सङ्ख्यामा मानिसहरू भेला, श्रमदाताहरू भेला हुनुभएको छ। अहिले यहाँ भटाभटी आउनु हुँदैछ श्रमदाताहरू। यस्तो छ है यहाँनिर सर्दु खोला यता क्रसरदेखि माथिल्लोपट्टि ठ्याक्कै यहाँ पाइपहरू तेर्सिराख्नु भएको देख्नु भएको होला। यस्तो छ यो ठ्याक्कै सर्दो पुल, सर्दो पुलदेखि माथितिर ठ्याक्कै अहिले बस पनि आयो श्रमदाताको। यसरी लाइनै आउनु हुँदैछ। ल साथीहरू, आज दह्रो पाइप बोकिन्छ। यसरी भेला हुँदैछौँ हामी श्रमदाताहरू। यसरी साथीहरू अहिले टक्कसँगले मेयर साहब चाहिँ आउनु भएको छैन, अनि अझै पनि आउने क्रम जारी हुँदैछ। यसरी अहिले हामी चाहिँ यहाँनिर क्रसरदेखि ठिक्क माथिल्लोपट्टि यहाँनिर पाइप थुपार्नु भएको रहेछ। यही पाइप तान्ने हो। अब माथिबाट पनि हिँडाउँदै श्रमदाताहरू पनि आउनु भएको रहेछ। माथिबाट आउनु हुँदैछ साथीहरू, खोलै खोला हिँडेर आउनु हुँदै रहेछ श्रमदाताहरू। मलाई लाग्छ डाँडा घोपाको श्रमदाताहरू हो जस्तो लाग्यो। श्रमदाताहरूको यसरी बाक्लो चहल पहल छ साथीहरू। यसरी अहिले नै बान्नु हुँदैछ कोही कोहीले चाहिँ रेडी अवस्थामा। अनि यस्तो छ है हाम्रो यहाँ पाइप तान्ने श्रमदाताहरूको भिड। यसरी हाम्रो करण सर पनि आउनु भएको रहेछ। नमस्कार सर, नमस्कार। कतिखेर आउनुभयो? थाहा भएन। ल सर, रेडी रहेछ मामा।
ल यता तल आइदिनुहोस्, यता आइदिनुहोस्, यो साइडमा आइदिनुहोस् त, यतापट्टि साह्रो राम्रो छ नि त्यता। यता आइदिनुहोस्, यता उता बस्ने साथीहरूले यता आइदिनुहोस् प्लिज, यतापट्टि आइदिनुहोस्।
मेरो दाजुको पनि उपस्थित भयो आज श्रमदानमा। यसरी अघि नै खोइ मासतिर जानु हुँदै थियो, मैले जाउँ तलतिर भन्दाखेरि। अनि यस्तो छ है आजको हाम्रो श्रमदाताहरूको उपस्थिति,
हो यता आइदिनु न, यता आइदिनु न।
भव्य रूपमा उपस्थिति छ श्रमदाताहरूको।
त्यसरी चाहिँ नि होइन अड्किराखेको अथवा जाम परिराखेको छ भने पुरानो श्रमदाताहरूले विशेष गरी छोरा मान्छेहरूले त्यो पाइपदेखि तलतिरको दुई चारवटा पाइपको साथीहरूले गएर त्यो पाइपलाई उद्धार गर्ने। त्यसो गर्दा चाहिँ जाम भइराख्दैन, नत्र भने जाम भएर बसेको बसेकै एक घन्टा बसेको बसेको हुन्छ। पाइप चलिराख्नुपर्छ, बिस्तारै बिस्तारै चलिराख्नु। अघि मैले के भन्दै थिएँ भन्दाखेरि काँधमा लगाएर हिँडाएको देखियो। काँधमा लगाउँदा चाहिँ अब यत्रो धेरै भिड छ, काँधमा लगाएर हिँडाउँदाखेरि त्यो भिडको कोही मान्छेको टाउकोमा लाग्छ क्या। पहिला लागेको छ दुई चार ठाउँमा, फुट्नु चाहिँ फुटेन तर सुन्नियो के होइन। टाउकोमा कसैको लाग्यो भने यत्रो सुनाएर घर जाँदा राम्रो देखिन्छ है। विवाहित पुरुष आएको छ भने बुढीले यसो हेर्दा राम्रो देखिँदैन, श्रीमती आउनु भएको छ भने होइन, स्त्री महिला आउनु भएको छ भने श्रीमानले राम्रो देखिँदैन भन्नु मतलब है।
चोट पटक लाग्नु भएन मेरो मतलब। त्यसले गर्दाखेरि पाइप काँधमा बोक्ने
यसरी साथीहरू हामी आज झन् धेरै बाक्लो श्रमदाताहरूको उपस्थितिमा छौँ। आज यसरी नजिकिँदै जाँदाखेरि अब धरान 17 सर्दो खोलामा आइपुगेको जानकारी गराउँदैछु पाइप कोका 2 को। अनि जति नजिकिँदै गयो त्यति झन् श्रमदाताहरूको बढ्दो चहलपहल र बाक्लो उपस्थिति देखिन्छ साथीहरू। लु हेर्नुहोस्,
उहाँहरूलाई हामीले सम्पर्क गर्न सक्छौँ।
यसरी श्रमदाताहरू ल्याउनु हुने बस पनि यहाँनिर स्ट्यान्ड बाईमा छ। यसरी श्रमदाताहरू सबैजना ल्याइसक्नु भएर यहाँनिर स्ट्यान्ड बाईमा राख्नु भएको छ। यसरी आज टेम्पू अटो पनि त्यति नै मात्रामा छ यहाँनिर। झन् बाइक स्कुटीहरूको त झन् कुरै नगरौँ साथीहरू, यस्तो छ कि लु आज झन् व्यापक तरिकाले श्रमदान गरिनेछ। हाम्रो दिदी यहाँनिर आज श्रमदानमा उपस्थित हुनुभएको छ।
भन्नुको मतलब ढुङ्गा
यस्तो छ है बाक्लो चहल पहल छ आज श्रमदाताहरूको।
त्यसले गर्दा पाइप सुल्काउँदैनौँ, पाइप छोड्दैनौँ, हामी गोडीमा पक्रेको बल मिलाएर च्याट्टा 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 तान्छौँ। अर्को कुरा, ढुङ्गा लडाउँदैनौँ र लगेको पाइपलाई आधा बाटोमा छोडेर हामी कोही पनि आउँदैनौँ। हाम्रो यो ठाउँमा कहीँ कतै खाना पाक्छ भने काम सकेर मात्रै हामी खाना खान्छौँ। त्यस पछाडि काम सकिसकेपछि केही नाचगान पनि हाम्रो हुन्छ।
को दाजु?
र यसरी चाहिँ हामी हाम्रो चाहिँ काम। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब
गाली गर्दै अरूलाई।
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी फलाऊ यो देश, श्रम रोपी लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम श्रमदाता नलजाइकन यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर, हाम्रो श्रम अभियानलाई सम्झेर सबैजनाले भन्नुहोस्, उच्च स्वरमा कराएर भन्नुहोस्, म हुँ श्रमदाता,
म हो श्रमदाता,
हेर्दिन म अरूको आश,
हेर्दिन म अरूका आश,
हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
हेर्दिन म अरूका आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
मेरै देशको माटोमा
मेरै देशको माटोमा
आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म,
स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ,
उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ,
उही हो देश बनाउने,
उही हो देश बनाउने,
आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ, कसको आँखा हेर्ने, म हुँ श्रमदाता।
कसको आशा हेर्नु, म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद।
साथीहरू, मेयर साहबको ब्रिफिङ सुनेपछि हामी अहिले यहाँनिर अब खाजा खाँदैछौँ। यो खाजा खाइसकेपछि हामी त्यसपछि मात्रै पाइप बोक्छौँ है साथीहरू। अनि त्यसपछि यही बाटो हो पाइप लाने, यहाँबाट हामी त्यसै त्यसै उकालो उकालो लाग्छौँ। यस्तो छ। लु यसरी साथीहरू, यसरी पानी उयो पाइप ल्याउनु हुँदैछ हाम्रो श्रमदाता साथीहरूले। टाढो पुर्याउनु पर्छ अब। हो दाजु, तपाईँ जानु न, जानु न, सँगसँगै जानु न। ल, जय श्रमदान, जय हर्का साम्पाङ। यसो गर्नु, यसो गर्नु भाइ। साथीहरू, यहाँनिर यो क्रसर छेउको पाइप चाहिँ हामीले जम्मा कतिवटा पाइप थियो यहाँनिर
कति माला पो भन्नुहुन्थ्यो, 100 देखि चाहिँ माथि नै छ भन्नुहुन्थ्यो मकुले।
हो? ए, त्यो पाइप चाहिँ हामीले यहाँबाट उठाइसक्यौँ। अनि अब अर्को ठाउँ यो खोले पानी छेउबाट फेरि अरू पाइप छ अरे। अनि त्यसपछि अब हामी सबैजना अरू रहेको श्रमदाताहरू चाहिँ हामी त्यहाँनिर जाँदैछौँ साथीहरू। यसरी जानु हुँदैछ मासतिर यो खोले पानी छेउबाट, त्यहाँबाट फेरि पाइप बोक्छौँ है।
यसरी साथीहरू हामी अब माथिल्लो पाइप भएको ठाउँमा हामी जाँदैछौँ। यहाँको चाहिँ सबै श्रमदाताहरूले पुर्याइसक्नुभयो माथि। अनि यसरी हामी अहिले पाइप भएको ठाउँमा जाँदैछौँ है साथीहरू माथिल्लोपट्टि। यसरी हाम्रो सवारी साधनहरू पनि टन्नै छ आज खोलैभरि। यसरी साथीहरू अहिले यहाँ हामी माथिल्लो पाइप भएको ठाउँमा आइपुग्यौँ। यहाँनिर श्रमदाताहरू सबैले यसरी बाँध्नु हुँदैछ पाइपलाई, कोहीले माथि डाँडामा पुर्याउनु हुँदैछ, यसरी लानु हुँदैछ। लु यसरी साथीहरू हामी अहिले चाहिँ यहाँनिर यहाँ डाँडामा ल्याइसकेको छौँ हामीले पाइप।
यहाँ छोडिदियो है।
टलक्कै भयो साथीहरू, उकालो पाइप तानेको। आज घाम त्यस्तै। पहिरो गएको थियो नि त भाइ,
पानी अलिअलि काटेको थाहा छैन नि, काटेको चोरा गऱ्यो भने चाहिँ सुहाउँदैन ल।
पाइप काटेको थियो। लु यसरी हामीले अहिले यो पाइप गन्तव्यमा पुर्याउन आँट्यौँ साथीहरू। अब यता पश्चिम साइड लाग्नुपर्ने रहेछ। यस्तो बहिनी चाहिँ यहाँ बस्ने हो?
होइन, यो पाइप आउँदैछ र नि, यो भाइ अनि उता गइसक्यो।
ए ल हामी लाग्छौँ। ल
हुन्छ, उतादेखि पठाउनु न पाइपहरू।
ल ल ल
दाइ बस्नु न यहाँ, दाइ जाँदै हुनुहुन्छ।
लु सरी अहिले पुरानो पाइप भएको ठाउँमा ल्याइयो। कोका वानको पाइपसँग यहाँनिर मिलाएर हामी यसरी झर्दैछौँ अहिले साथीहरू। यसरी हो दाजु के छ? ठिक छ दाजु। ल कहाँनिर पाइप छोड्नुभयो? ए ल ल यस्तो छौँ हामी, अब फर्किँदैछौँ है साथीहरू। सरी
बाटो छ कि तर तपाईँहरू यता गएर पल्लो डाँडाबाट यता घुम्नुपर्छ कि यता आउनुपर्छ नि, तर यताबाट सिधा पर्छ नि तल।
अब तल पाइप छ भने पाइप ल्याउँछौँ, छैन भने अब एकछिन थकाइ मार्छौँ।
अघि जताबाट आउनुभएको त्यता जानुहोस् त, सिधा हुन्छ।
अनि त्यसपछि खानासाना खाएर फायर लाइन सफा गर्नतिर लाग्छौँ है साथीहरू हामी।
हुन्छ हुन्छ।
अब यो खाल्टो साथीहरूले देख्नु भएको होला, यो खाल्टो चाहिँ यो डढेलो नलागोस् भन्नुको खातिर अब कोको वान र टूकै पाइप एकैचोटि पानी सञ्चालन भएपछि यहाँनिर पुरिनेछ यसरी। अनि त्यही भएर डढेलोले पनि खाँदैन। लु यसरी फर्किँदैछौँ हामी साथीहरू। हजुरहरूलाई भिडियोमा सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु हुन्छ भन्ने म आशा गर्दछु। तान्यो पाइप यसरी ल्याउनु हुँदैछ है साथीहरू। लु तान्यो तान्यो।
अझै लैजाऊ, थोरै लैजाऊ, थोरै तान्यो तान्यो, अलिक लग्यो लग्यो लग्यो, तान्यो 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 तान्यो। त्यो अहिले यहाँ नल्याउनु, यहाँ नल्याउनु, यो अनुमानि माथि लानुहोस्, माथि माथि ल्याउनु। ल भयो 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 भयो, यो भयो यो भयो भयो।
यसरी साथीहरू मेयर साहबले पनि लानु हुँदैछ, मेयर साहबको टिम यहाँनिर यसरी। हो सर के हो अनि लन्ठ्याङ लन्ठ्याङ?
लन्ठ्याङ लन्ठ्याङ परे।
यसरी साथीहरू हामी अहिले फर्किँदैछौँ। हामी अब यहाँबाट खोली पानीको बाटो हुँदै ठ्याक्कै निक्लिने रहेछौँ। खोली पानीकै खोल्चीमा यो बाटो चाहिँ अघि हामीले पाइप ल्याएको यो बाटो हो। अहिले हामी पुर्याइसकेर ओह्रालो झर्दाखेरि चाहिँ यो खोल्चीको बाटो झर्दैछौँ साथीहरू। अनि यसरी सबैजना श्रमदाताहरू खोलैभरि हुनुहुन्छ। यसरी अहिले मासतिर जानु हुँदैछ पाइप भएको ठाउँतिर। अब म पनि यसरी झर्दैछु। आज धेरैभन्दा धेरै पाइप झरेको छ अरे, अरू बेलाको भन्दा नजिक पनि भएर होला सायद। आज एकजना श्रमदाता बराबर 2 खेप 3 खेप गरिन्छ भन्दै थियो। अब यस्तै छ साथीहरू, बाटो चाहिँ यस्तो छ। यहाँबाट ठ्याक्कै हामी खोली पानीमा झर्छौँ। यो देख्नु भएको खोली पानी हो। यहाँनिर अरू बेला हामी संसारी पूजा गर्नु पनि आउँथ्यौँ। फेरि तेस्रो पाइप है, यहाँबाट यो कालो पानी साइडदेखि, कालो पानीदेखि अलिकति मासतिरबाट फेरि यहाँबाट कोही साथीहरूले जोड्दै हुनुहुन्छ पाइप, कोही छोटो छोटो नै लानु हुँदैछ। यहाँनिर आज चाहिँ साबुन फ्याक्ट्रीसम्म पुर्याउने हाम्रो जमर्को छ। यसरी हामी लाँदैछौँ। लु यस्तो छ हाम्रो भव्य तरिकाको श्रम छ। यसरी हामीले पाइप यसरी तान्यौँ। फेरि पनि साथीहरू यस्तो यहाँनिर बगारैभरि हाम्रो
यतापट्टि पनि अलिक पुगेको छ कि छैन फेरि?
खतरा श्रमदाताहरू हुनुहुन्छ। विष्णु पादुका जाने पुल यो अहिले बसेको सब नयाँ बस्ती है यो। लु यसरी तान्नु हुँदैछ पाइप अब सबैले। लु यस्तो छ है हाम्रो आज श्रम दह्रो भएको छ। आज भक्कु पाइप तनाइ मचिएको छ साथीहरू। खुट्टा चुड्यो,
यस्तो दुःख गरेर पाइप तानिन्छ, सबै पाइप काटिदिएर पापीहरूले खत्तम पारे हो, खत्तम नि भाइ।
झन्डै खुट्टा चुड्यो है।
अनि यो त जिन्दगीमा पाप आउँछ तिनीहरूले। कसले दियो यस्तो पापी पापै आउँछ नि।
साथीहरू हामी अब पाइप पुऱ्याइसकेर सबै पाइप सक्यौँ, सकेर अब ओह्रालो झर्दैछौँ यता खाना खानुलाई। कोही चाहिँ यहाँनिर फोटो सेसन हुँदैछ यहाँनिर। लु हेर्नुहोस् साथीहरू, आज रमाइलो ठाउँमा छौँ हामी। मजाले यहाँबाट भ्यू देखिँदो रहेछ यहाँनिर यो सुन्दर बस्ती यस्तो राम्रो देखिँदो रहेछ कि साथीहरू। लु हेर्नुहोस् यहाँनिर। 14 काँडे जुत्ता लगाउनु ल भाउजू तपाईँ। यस मेरो 17 नम्बर अस्ति नै दिएको थियो कि झन् गह्रौँको हुँदो रहेछ त्यो। अनि बरु यो सजिलो नि,
यो चाहिँ यो सजिलो रहेछ कि।
धेरै सजिलो।
हुँदैन, हेर्नु न यो मैले खोइ तपाईँको कुन हो? गोलिस्टारको हो?
दह्रो हुँदो रहेछ फेरि यो।
मेरो लगाएको त फिल नहुने नि, जता बटाउँदा पनि बटाइदिने खालको जुत्ता।
हो र,
श्रमदानमा थुप्रो जुत्ता फाट्यो,
मैले 3वटा जुत्ता फटाइसकेँ, अब यो पनि फाट्ने बेला भइसक्यो।
दुईटा, यो दुईटा हो।
यस्तो छ साथीहरू। अब श्रमदाताहरूलाई यसरी हाम्रो सवारी साधनहरू पनि टन्नै यहाँनिर खोलाइभरि छ। अब कोकचासी बाना गर्नु परेन। अनि
साधन बसहरू टन्नै छ है हाम्रो श्रमदाताहरूको।
लु मेरो दाजु
अब सकेको पाइप तानेर अब
बहिनीसँग त अघि नै फोटो खिचिसकेको।
आस्ते है, मेरो त जुत्ता पनि।
उ यहाँ चुम्पुलेमा
चुम्पुले आज त
बहिनीहरूको 11 हो।
होइन हेमसार है।
बहिनी 11 हो। कति भोटे पुल? ए साथीहरू, हामी अब कामसाम सबै सकेर पाइप साइप सबै ठाउँमा पुर्याएर यसरी लाइनबद्ध तरिकाले हामी खाना खाँदैछौँ। यस्तो छ हाम्रो आजको श्रमदानको यहाँनिर खाना खुवाइ।